म तपाईँलाई अन्यथा नलिनु होला मेरो, किनभने सुन्नुहोस् है, यहीँनिर आउँछ। म तपाईँहरूको अलिकति नजिक जाँदैछु। इभन त संसारमा इभन त म रङ छैन भने हामी सबैजना कुदिरहेको छौँ के को लागि? स्वास्थ्यको लागि, पैसाको लागि, टाइमको लागि। र यो तिन चिज पाइने कुनै पनि मलाई क्षेत्र त्यस्तो लाग्दैन कि यो तिन चिज पाइन्छ भनेर एकै ठाउँमा। र डिएसएनले चाहिँ विशेष गरी डिएसएनको नारा भनेको नै स्वास्थ्य, समृद्धि, खुसी भन्नुको अर्थ नै के हो भन्दाखेरि यसको जुन प्रोडक्ट छ यसले तपाईँ हाम्रो शरीरमा यस्तो खालको मिराकल काम गर्छ कि अहिले मान्छेले चाहिँ डिएसएनको प्रोडक्ट खाएर हिजो म भर्खर एकजना दाइलाई म भेट्दै थिएँ तपाईँको चक्रघटीमा, मलाई थाहा छैन, म त्यो क्लिनिक हस्पिटलको नाम म लिन चाहँदैन। उहाँले भन्नुभयो त्यो डक्टरलाई पनि फेल गर्यो भन्नुभयो। के भयो दाइ भन्दाखेरि उहाँको म्याडमलाई त्यो मलाई थाहा छैन त्यो उमेरमा के हुन्छ, सायद दिदीबहिनीहरूलाई थाहा होला होइन। जब एज पुगिसकेपछि जुन लेडिजहरूको जुन प्राकृतिक एउटा पिरियड जो हुन्छ त्यो बन्द हुने बेला चाहिँ धेरै ब्लिडिङ हुन्छ। उहाँले भन्दै हुनुहुन्थ्यो 2 महिना मेरो चाहिँ कन्टिन्यू भयो, मेरो म्याडमको रोकिएन। म चाहिँ धरान लगेँ, विराटनगर लगेँ, इटली लगेँ, सबै डक्टरलाई देखाएँ तर ठिक भएन। पछि मैले नारायण कार्कीलाई कल गरेँ, उसले मेरो फोन उठायो। उहाँ धेरै रिसाउँदै हुनुहुन्थ्यो, तर अनिल भन्ने सरले चाहिँ उहाँलाई डिएसएनको प्रोडक्ट दिनुभएछ। जम्मा 3 दिनमा उहाँले मलाई हिजो भेटेर भन्नुभयो, यति मलाई खुसी लाग्यो, जम्मा 3 दिनमा उहाँको त्यो समस्या, उहाँको म्याडमको त्यो समस्या राम्रो भएछ। बिहान उहाँसित म एकै ठाउँमा बसेर गफ खाएँ। अहिले उहाँ यति खुसी हुनुहुन्छ। यस्ता धेरै मान्छेहरू हुनुहुन्छ जसले चाहिँ नयाँ जीवन पाउनु भएको छ। यानि यसको प्रोडक्ट तपाईँले हेर्नुभयो भने मिराकल नै छ। तपाईँले यसको प्रोडक्ट बारेमा हाम्रो सरहरूसित तपाईँले बुझ्न सक्नुहुन्छ। ओके, अब रह्यो कुरा कहाँनिर भन्दाखेरि स्वास्थ्य त मैले अघि नै भने हामीलाई घटना नघट्दासम्म फलफुल चाहिँ खान जाउँ भने डिएसएन प्रोडक्ट त खाने कुरा भएन, यो त धेरै टाढा कुरा हो होइन। अब त्यसको लागि चाहिँ अब कि त घटना पर्खेर बस्नु पर्यो, किन भन्दाखेरि धेरै हुनुहुन्छ त्यस्तो मेरो, किनभने म अहिले 14-15 वर्ष डिएसएनमा छु, मेरै वरिपरिका मेरै आफन्त कति हुनुहुन्छ जो चाहिँ हिजो साधारण ग्यास्ट्रिक हुँदाखेरि उहाँहरूले वास्ता गर्नु भएन, साधारण ग्यास्ट्रिक हुँदाखेरि उहाँहरूले वास्ता गर्नु भएन। जब तपाईँ कोही दाङ जानु भएको छ? दाङ जानु भएको छैन? ओके, सर जानु भएको छ। दाङको घोराई भन्ने ठाउँबाट डक्टरले चाहिँ सकेन भने त्यो कोलपुर भन्ने ठाउँमा रिफर गरिदिन्छ, कोलपुरमा सकेन भने लखनऊ रिफर गरिदिन्छ, लखनऊ पनि सकेन भने घर पठाउने हो, टाटा बाई बाई भनेर, अनि त्यसपछि वेट गर्ने हो कहिले शान्त होला र अब लगेको ठाउँमा छाडौँला भन्ने। अहिलेसम्म चाहिँ पश्चिमका मान्छेहरू चाहिँ प्रायः मलाई कल गर्ने भनेको 90% लखनऊ पुगेर डक्टरले बिदा दिइसकेको मान्छेले मलाई कल गर्नुहुन्छ क्या। अनि मैले उहाँहरूलाई के भन्छु भन्दाखेरि, ए बाबा तपाईँलाई फोन नम्बर कसले दियो, तपाईँलाई कसले भन्यो कि डक्टरले बिदा दिइसकेपछि डिएसएन प्रोडक्ट खानुपर्छ भनेर? ए होइन सर, फल्ला फल्लाले भनेको डक्टरले बिदा दिइसकेको क्यान्सर रोगीहरू पनि ठिक भएको छ रे, त्यही भएर तपाईँलाई कल गरेको भन्नुहुन्छ। अनि मैले उहाँहरूलाई भन्छु त्यस्तो हो, डिएसएन प्रोडक्ट भनेको रोगीले मात्र खाने होइन। अहिले संसारभरि फैलिएको डिएसएन कम्पनी 90% चाहिँ विदेशमा हेर्ने हो भने, युरोप देशमा हेर्ने हो भने यो निरोगीले खान्छ ताकि भोलिको दिनमा त्यो घटना नहोस् भनेर। तर हाम्रो नेपालीहरू त्यो घटना जहिले होला र त्यतिखेर डिएसएन प्रोडक्ट खोजी खोजी खाम्ला भनेर वेट गरेर बस्नुहुन्छ क्या। कुरा बुझ्नुभयो? त्यो समयमा हाम्रो चाहिँ तपाईँले हेर्नुभयो भने मैले बारम्बार भन्ने गर्छु, पैसा जब कमाउँछौँ नि त्यतिखेर चाहिँ मेन चिज गुमाएको हुन्छ। अघि सरले भन्नुभयो स्वास्थ्य सबैभन्दा ठुलो हो, तर साँच्चै भन्दा सबैको हाम्रो चाहिँ मुटु चिरेर हेर्ने मिल्ने भने त्यहाँ स्वास्थ्य लेखेको हुँदैन, सबैभन्दा ठुलो त्यहाँ पैसा लेखेको हुन्छ। जुन पैसाको लागि हामी सबै कुदेका छौँ, हिँडेका छौँ, तर एक दिन मेन चिज गुमाउँछौँ जो तपाईँ हाम्रो पैसाले फेरि त्यो फिर्ता आउँदैन, आउँछ कि त हाम्रो चाहिँ ठुल्ठुलो नेताहरू जस्तो हुनु पर्यो, विदेश गएर हाम्रो उपचार हुनु पर्यो। यही तपाईँहरूको इटरीमा, तपाईँको विराटनगरमा तपाईँहरू कति घन्टा लाइन लाग्नुपर्छ होला त्यो उपचार गर्नको लागि। त्यो बेला हामीले भन्छौँ डिएसएन प्रोडक्ट महँगो भयो भनेर, कहिले भन्नुहुन्छ? तपाईँ आइसियुमा गएर एकचोटि हेर्नुहोस् भन्छु मैले। त्यो कुनै समयमा तपाईँ हस्पिटल जानु भने एकचोटि आइसियुमा गएर एकचोटि हेर्नु होला, तपाईँलाई त्यहाँ जानु दिन्छ, किनभने म त्यहाँ 2-3 पटक गएको छु मेरो आफन्त कारणले। तपाईँलाई थाहा छ चप्पल लगाएको हुन्छ 200को, 2 लाख रुपियाँ हातमा बोकेर बसेको छ ताकि मेरो आफन्त जिउँदो हुन्छ कि, तर त्यो चान्स छैन, किन ऊ अनकन्सियस भइसकेको छ, ऊ म को हुँ भनेर भुलिसकेको छ, तर उसको आफन्तले जसको खुट्टामा हेरेर थाहा हुन्छ कि ऊ कति धनी छ भनेर। तर तपाईँलाई थाहा छ 2 लाख रुपियाँ हातमा बोकेर बसेको छ कि बाहिर कतिखेर टाङ्ग घन्टी बजाउँछ, भित्र चाहिँ फल्लाको मान्छे कहाँ छ, फुर्र दौडेर जाने, ल बिल काट्ने त आउनुहोस्। कोही हस्पिटल लागेको हुनुहुन्छ, म अन्यथा त्यो लिन खोजेको होइन, माफ गर्नु होला, तर कम्तीमा पनि तपाईँ तपाईँहरू त मैले देखेको अनुसार मभन्दा धेरै एजुकेटेड हुनुहुन्छ। कम्ती तपाईँहरू जस्तो मान्छेले चाहिँ थोरै गुगलमा गएर सर्च गर्नुहोस् कि तपाईँको कारणले त्यो घटना नहोस्। ती मान्छेहरू, हिजो मैले एकजना सरलाई पनि भेटेँ, म उहाँको नाम लिन चाहँदैन, सर डिएसएन प्रोडक्ट धेरै महँगो छ। त्यस्तो होइन, मेरो ठाउँमा जानुभयो भने एकजना बजै हुनुहुन्छ, उहाँ अहिले वृद्ध हुनुहुन्छ, वृद्ध भत्ता थाप्नुहुन्छ, उहाँको 3वटा छोरा, मलाई थाहा छैन दैव संजोग त्यस्तै भयो, ती साथीहरू सबै बित्नु भयो, उहाँको बुहारीहरू कोही पनि हुनुहुन्न। अहिले उहाँलाई सबैले हाम्रो गाउँमा चाहिँ एक मुठी एक मुठी चामल दिएर हामीले चाहिँ दिन्छौँ र उहाँले प्रत्येक दिनको गुजारा चलाउनुहुन्छ। तर तपाईँलाई थाहा छ, एक दिन मलाई कल आयो, जसलाई चाहिँ मेरो डिएसएनको सिस्टममा मेरो चाहिँ उहाँ एउटा डिस्ट्रिब्युटर हुनुहुन्छ, उहाँले मलाई कल गर्नुभयो, मामा मामा, उहाँ मेरो भान्जी पढ्नुहुन्थ्यो, मामा मामा फल्ना फल्ना ठाउँमा चाहिँ मैले एउटा चाहिँ टुथपेस्ट लगाउनु पऱ्यो, किन भन्नुभयो, फल्ना बजेले चिन्नुहुन्छ, अनि किन नचिन्नु भने उहाँलाई टुथपेस्ट चाहियो अरे। मलाई अचम्म लाग्यो। अनि उहाँले चाहिँ तपाईँलाई टुथपेस्ट मगाउँदाखेरि तपाईँलाई पैसा दिन्छ अरे, होइन मामा वृद्ध भत्ता आयो भने दिनुहुन्छ अरे। यति मलाई छोयो क्या, तपाईँ आफै भन्नुहोस्, त्यो बजैले कहिले सोध्नुभयो होला कि यो 630 रुपियाँ पर्छ भनेर? त त्यस्तो खालको मान्छेले पनि डिएसएन प्रोडक्ट युज गर्छ भने तपाईँ हामी त बेबाबा है होइन, यो स्वास्थ्यको लागि त कमाइरहेको छौँ यत्रो पैसा भनेपछि हामी डिएसएन प्रोडक्ट किन नखाने भन्ने म तपाईँहरूको लागि यहाँसम्म यही मात्र तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, कम्तीमा पनि तपाईँ हामी घटना घट्नुभन्दा पहिला हाम्रो फ्यामिलीमा चाहिँ त्यो घटना हुनुभन्दा पहिला भोलि यो नहोस् कि तपाईँसित पैसा टन्न होस्, तर तपाईँको आफन्तलाई भनाइ नै के छ भन्दाखेरि लोहारको 100 चोट, ए सुनारको 100 चोट, लोहारको एक चोट भनेको जस्तो त्यो घटनाबाट जानु नपरोस् भन्ने नै डिएसएनको उद्देश्य। र अधिकांश हाम्रो नेपालीहरू सबैजना यहाँ जो जति हुनुहुन्छ सबै चाहिँ बिरामी खोज्दै हुनुहुन्छ, त्यो गल्ती कुरा हो। डिएसएन प्रोडक्ट त कम्तीमा पनि अहिले तपाईँ हामीलाई घटना नगर्दा यो वस्तुहरू प्रयोग गरौँ भन्छु मैले। तपाईँ हाम्रो क्षमताले भ्याएअनुसार, किन यही स्वास्थ्यको लागि यत्रो मेहनत गरिरहेको छौँ भने कम्तीमा पनि तपाईँ हाम्रो कमाइको 10% मात्रै डिएसएनको प्रोडक्ट खाने हो भने भोलि त्यो घटनाबाट जानु पर्दैन। 100% हामी यो संसारमा जन्मेपछि एक दिन मर्नुपर्छ, त्यो ध्रुव सत्य कुरा हो। तर जुन दिन तपाईँले पैसा कमाउनु होला तर त्यो टेबलमा राखेको खाना तपाईँले फेरि चुज गरेर खानु पर्यो भने बिहान 4 बजी उठेर चाहिँ फेरि यो जाडोमा यो चाहिँ सर्दीमा दौड्नु पर्यो भने कस्तो होला त्यो समय? जसलाई पीडा छ उसलाई थाहा छ। यहाँ जो जति हुनुहुन्छ मलाई थाहा छैन को कोलाई के समस्या छ, जसलाई समस्या छ उहाँलाई थाहा छ, तर समस्या नभएको मान्छेलाई थाहा हुँदैन। जुन दिन समस्या हुन्छ त्यो दिन पैसाको याद आउँदैन सर मिस म्याडमहरू। जुन दिन तपाईँ हाम्रो घटना घट्छ, कुनै दिनमा तपाईँको हातमा चोट लाग्यो, त्यो बेला तपाईँले त्यो दिनमा जुन दाहिने हातले खाना खानुहुन्थ्यो, थोरै काटेको दिनमा चाहिँ तपाईँले त्यो दिनमा त्यो हातले खाना खानु मिल्दैन, किनभने त्यसमा तरकारीमा नुन हुन्छ, घाउमा नुन गयो भने त्यो चाहिँ झन् पीडा हुन्छ। त्यो दिन जब तपाईँले दाहिने हातले खाना खानुहुन्छ देब्रे हातले, त्यो बेला चाहिँ महसुस हुन्छ कि शरीरको कति महत्त्व हुँदो रहेछ। अब तपाईँ आफै भन्नुहोस्, डक्टरले तपाईँलाई भन्यो अब तपाईँको रोग कहिले पनि ठिक हुँदैन, आजीवन तपाईँले औषधि खानुपर्छ, त्यो दिन तपाईँलाई कस्तो होला? तर मैले यो तपाईँलाई डर हालेको होइन, किनभने यो घटना घटिरहेछ। प्रत्येक घरमा तपाईँ जानुभयो भने 5000 परिवारमा एउटा न एउटालाई यो समस्या छ, छ, छ अहिलेको समयमा। किनभने हामीले त्यो अनुसारको हाम्रो खानपिन छ, त्यो अनुसारको हामी वातावरण जिइरहेको छौँ। त्यसो भएको हुनाले स्वास्थ्यमा हेर्नुभयो भने डिएसएन प्रोडक्ट मिराकल छ। अब रह्यो कहाँनिर भन्दाखेरि अब भाइ बहिनीहरू हुनुहुन्छ, मैले फेरि भने प्रायः म चाहिँ पश्चिमदेखि पूर्वसम्म म प्रोग्रामहरू गर्दै जाँदा प्रायः मेरो मिटिङमा चाहिँ अलिक बढी चाहिँ स्टुडेन्ट भाइ बहिनीहरू हुनुहुन्छ। अनि मैले उहाँहरूलाई सोध्ने गर्छु कि तिमीले पढिरहेको जबले साँच्चै भन्दा तिमीलाई लाग्छ कि भोलि म 100% म जब पाउँछु? सर त्यो त लाग्दैन। किन हुँदैन भन्दाखेरि तपाईँलाई थाहा छ, बिचरा भाइ बहिनीहरू यति मेहनत गरेर पढ्नुहुन्छ, नेपालको पढाइ सिद्धिन्छ, फेरि यहाँको पढाइले काम दिँदैन, विदेशी क ख ग पढ्नुहुन्छ। तपाईँलाई थाहा छ कसैले कोरियन भाषा पढिरहनु भएको छ, त्यो पनि क ख ग त नि होइन। त्यहाँ तपाईँलाई के कलेजको विषय पढाइन्छ? तपाईँलाई त्यहाँ चाहिँ कोरियन क ख ग पढाइन्छ, तपाईँलाई जापानिज क ख ग पढाइन्छ। अनि तपाईँले जब भाषा सिक्नुहुन्छ अनि भिसा अप्लाई गर्न जाने हो, अनि त्यहाँ भिसा लाग्छ लाग्दैन मलाई थाहा छैन, तर भिसा लाग्ने बेला लाजिमपाटमा जानु होला, जापानिज एम्बेसीमा लाइन यसरी लागेको हुन्छ कि त्यहाँ ती भाइ बहिनीको भिसा लाग्छ लाग्दैन मलाई थाहा छैन, तर त्यो चिया बेच्ने आन्टीले चाहिँ पैसा कमाएकै हुन्छ। कुरा बुझ्नुभयो? अब तपाईँ आफैले भन्नुहोस्, हाम्रो नेपालको पढाइ यो अन्यथा नलिनु होला, सरहरू यहाँ हुनुहुन्छ, यो मान्छे आफू पढेको छैन, हामीलाई फुर्ती लगाएको छ। नो नो नो, म त्यो भन्नु खोजेको होइन। कम्तीमा पनि हामी पढेर पैसा कमाउँछु भन्ने हाम्रो कन्सेप्ट नगरौँ न। किनभने अहिले हेर्नुभयो भने लकडाउनले सबै मान्छेहरू केमा गइरहेछ? नेचरतिर ब्याक भइरहेछ। हिजोको दिनमा थियो, सायद सरहरू हुनुहुन्छ, अध्ययन पनि गर्नुभएको होला, किनभने अहिले मलाई चाहिँ यो मैले यो अध्ययन गरेर होइन, म प्र्याक्टिकली रूपले चाहिँ मलाई यो थाहा छ। आजभन्दा बाजेहरू बस्नु भएको छ, उहाँहरूको जमानामा थियो। किनभने त्यो समयमा चाहिँ 95% मान्छेहरू केमा थिए? कृषिमा चाहिँ आधारित थिए। जसले बढी भारी बोक्छ, जसले हलो बढी जोत्छ, जसले बढी खर्वा खन्छ, ती मान्छेले पैसा कमाउँछ भन्ने धारणा थियो। तर 5% मान्छेहरू पढाइमा थिए। तपाईँले हेर्नुभयो भने सायद बाजेहरूको उमेरमा 5 क्लास पढेको मान्छेहरू चाहिँ टिचर हुन्थ्यो होला, 8 क्लास पढेको मान्छेहरू टिचर हुन्थ्यो होला, 10 क्लास पढेको मान्छे त हेडमास्टर हुन्थ्यो होला। अहिले हुन्छ? तपाईँलाई लाग्छ तपाईँ 5 क्लास पढेको मान्छे टिचर हुन्छ भन्ने जस्तो लाग्छ? नेपालको पढाइ सिद्धाइसके पनि टिचर हुँदैन सरहरू। किन हुँदैन भन्दाखेरि हिजोको दिनमा 5% मान्छेले पढ्थे, कम मान्छे पढ्थे, त्यही भएर जब पाउँथ्यो। अहिले 95% मान्छेले पढ्छ, जम्मा 5% मान्छेले पढ्दैन। अहिले हेर्नुभयो भने के छ थाहा छ? ठ्याक्कै उल्टो भयो। 80 वर्ष पछाडि उल्टो भयो। 95% मान्छे केमा आधारित भए? पढाइमा। किनभने हामीले दुःख पायौँ, अब मेरो छोराले पढ्नुपर्छ, मेरो नातिले पढ्नुपर्छ, जसले बढी पढ्छ त्यसले बढी पैसा कमाइन्छ भन्ने सोच सबैको भयो। पढ्न गल्ती होइन, तर पढेर नै पैसा कमाउँछु भन्ने चाहिँ यो रङ रहेछ। म यो अन्यथा नलिनु होला, किनभने यहाँ भाइ बहिनीहरू हुनुहुन्छ, टिचर सर हुनुहुन्छ। यसको अर्थ फेरि भोलिबाट ए अमित बुढा मगर भन्ने सर आउनु भएको थियो, पढ्ने होइन रहेछ भन्ने कलेजामा छाप होला, त्यो मैले भन्नु खोजेको होइन। अहिलेको जमानामा नपढे पनि हुँदैन फेरि, किनभने जुन दिन मलाई के लाग्छ थाहा छ, सायद तपाईँले सुन्नुभयो होला, प्रत्येक वर्षमा हामीलाई डिएसएन कम्पनीले चाहिँ विदेश भ्रमण लग्छ। कोरोनाले गर्दाखेरि 4वटा देश पेन्डिङमा भयो हाम्रो, इजिप्ट, भियतनाम, त्यसपछि दुबई अनि यो इन्डियाको हैदराबाद। जुन बेला चाहिँ हामी विदेश जाने क्रममा चाहिँ जब मैले एयरपोर्टमा इमिग्रेसनमा जब सोध्छ नि इङ्ग्लिसबाट, त्यतिखेर मैले कसम झन्डै झन्डै चाहिँ 15-16 चोटि कसम हालिसकेँ, कसम खाइसकेँ, हे प्रभु अब गएर कसै गरी इङ्ग्लिस पढ्छु भनेर। किन उसित जब इङ्ग्लिस बोल्ने बेला यति गाह्रो हुन्छ, मनमा आएको हुन्छ, मुखमा आउँदै आउँदैन। यति बोल्छु भन्यो, उही के अरे यो के भन्छ, यो बाँकिने मान्छेलाई के भन्छ, हट्किने के भन्छ होइन, त्यस्तो हुँदो रहेछ। अनि मलाई त्यतिखेर लाग्छ ओहो पढेको भए हुन्थ्यो भने त्यतिखेर त मलाई लाग्छ। कारण तपाईँलाई थाहा छ, किनभने उनीहरूको कन्सेप्टमा के हुन्छ भने नेपाली घुम्न जाने होइन, नेपाली चाहिँ कामै गर्न जाने हो भन्ने उनीहरूको कन्सेप्ट हो। त यति गाह्रो हुन्छ उनीहरूलाई एक्सप्लेन गराउन चाहिँ कि त्यो बेला चाहिँ मैले बल्ल फिल गर्छु, ओहो गएर पढ्नु पो पर्दो रहेछ भन्छु। तर यहाँ आएपछि के हुन्छ के हुन्छ अब भुलिहाल्छ होइन। कि त तैँले पढाइ छैनस् पैसा तैँले पाउँछस् भनेको भए त सायद पढिन्थ्यो पनि होला। अब आइरहेको हुन्छ, अब के पढिरहनु, के दुःख गरिरहनु होइन। त्यही भएको हुनाले चाहिँ अहिलेको समयमा चाहिँ पढ्नु गल्ती होइन। मैले तपाईँलाई भनेको यो नपढ्नुहोस् भन्नु खोजेको होइन भाइहरू, पढ्नुहोस्, तर पढेर नै पैसा कमाउँछु भन्ने कन्सेप्ट चाहिँ गल्ती हो होइन। यसो भएको हुनाले फेरि म अहिले ब्याक भएँ। अब रह्यो कहाँनिर भन्दाखेरि जब ती भाइ बहिनीहरू चाहिँ अहिले तपाईँले हेर्नुभयो भने सायद कतिजना लोकसेवाको अहिले इक्जाम दिँदै हुनुहुन्छ। 5 नम्बर प्रदेश, मेरो 5 नम्बर प्रदेशमा 13 जनाको भ्याकेन्सी रहेछ, त्यसमा 13,000 जनाले चाहिँ आवेदन दिएको छ। कहाँसम्म सत्य मलाई थाहा छैन, जसले चाहिँ लिँदै हुनुहुन्छ उहाँले भन्दै हुनुहुन्छ। 13 जनाले चाहिँ त्यहाँ भ्याकेन्सी रहेछ एउटा प्रदेशमा, अनि 13,000ले चाहिँ त्यसमा आवेदन दिएको छ अरे। अब आफै भन्नुहोस्, एकजनाले कतिजनासित फाइट खेल्नु पर्यो? 999 जनासित फाइट खेलेर कारणवश अब भाग्य पनि खै कस्तो खालको भाग्य हुन्छ मलाई थाहा छैन होइन, 3जना त मलाई भाग्य पर्छ कि भन्ने पनि हुन्थ्यो होइन। अनि 999 जनासित फाइट खेलिसकेपछि बल्ल जागिर पाएको। तपाईँलाई लाग्छ मलाई चाहिँ लोकसेवा पास गरेँ अब मलाई फटाफट जागिर आउँछ भने कतिजना हुनुहुन्छ? अनि तपाईँले पास भइहाल्नु भने त्यो बहिनीलाई मैले सोधेको, तपाईँ पास गरिहाल्नु भयो भने तपाईँको सेलेरी कति हो भनेको, सर 35 देखि 40 हजार मुस्किलले हो। म यो उहाँले भन्नुभएको होइन, मैले भनेको होइन। यत्रो वर्ष पढेर साँच्चै भन्दा तपाईँको चाहिँ 35 देखि 40 हजार, त्यही पनि तपाईँले 999सित फाइट खेलेर त्यो हो तपाईँले पाउने हो सर। अनि तपाईँले पाइहाल्नुभयो भने पनि तपाईँ घरमा बसेर आउँछ सर? कहाँ आउँछ सर? अलिकति गडबड भयो भने त्यही बेला त्यो जागिरबाट हात धुनुपर्छ भन्नु। अनि मैले उहाँलाई उठेर भनेँ, माफ गर्नु होला, तपाईँ आफ्नो कन्सेप्ट नै यहीँनिर गल्ती छ। पढेर नै पैसा कमाउँछु भन्ने रङ हो नि, यही कारणले हामी फेल खाइरहेछौँ। र फेरि मैले उहाँहरूलाई सोधेँ, तपाईँलाई पनि मैले यो प्रश्न गर्न चाहन्छु कि तपाईँलाई लाग्छ कि तपाईँको पढाइ, तपाईँको व्यवसाय अथवा तपाईँको चाहिँ जबले, आज कति तारिक हो, कतिजना हुनुहुन्छ? 5 तारिक हो, 4 तारिक हो? 5 तारिक 2 महिना 2000 कति 21। अब ठ्याक्कै 10 वर्ष प्लस गर्नुहोस् के, धेरै होइन, 10 वर्ष प्लस गर्नुहोस्। 5 तारिक 2002 2031, यानि कि 10 वर्ष पछाडि तपाईँहरूको पढाइले अथवा तपाईँहरूको जबले अथवा तपाईँको व्यवसायले के तपाईँलाई लाग्छ कि प्रत्येक महिनामा 1 लाख रुपियाँ कमाउँछु भन्ने चाहिँ कतिलाई विश्वास छ? धेरै नै 1 लाख रुपियाँ अब 10 वर्ष पछाडि कोही हुनुहुन्छ? अबको 10 वर्ष पछाडि मेरो पढाइ र मेरो जबले, मेरो व्यवसायले म अबको 10 वर्ष पछाडि 1 लाख रुपियाँ प्रत्येक महिनामा कमाउँछु भन्ने कतिजना हुनुहुन्छ?